मेरो बुढालाई निकाल बाबु, बाबु मेरो बुढालाई।
दैलेखबाट सुर्खेत आइरहेको बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। घटनामा 21 जना घाइते भएका छन्। कर्णाली प्रदेश 02 001 ख 0852 नम्बरको बस सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 पटकुवा नजिक दुर्घटना भएको हो।
मेरो बुढालाई निकाल बाबु, बाबु मेरो बुढालाई।
दुर्घटनामा दुल्लु नगरपालिका 10 गमौडी घर भई हाल ठाकुरबाबा नगरपालिका 5 नेउलापुर बस्दै आएका 65 वर्षीय र दैलेख डुङ्गेश्वर गाउँपालिका 6 का भीमसेन राणा रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। उनले गाडीमा सवार अन्य 21 जना घाइते भएको बताउँदै एकजनाको अवस्था गम्भीर रहेको बताए। घाइतेको कर्णाली प्रदेश अस्पताल सुर्खेत र वीरेन्द्रनगरका केही मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस सडकबाट तल खसेर रुखमा अड्किँदा थप मानवीय क्षति हुनबाट जोगिएको जनाइएको छ। तीव्र गतिका कारण उक्त बस दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ।